सञ्चालनमा ल्याउने भन्ने त्यो सञ्चालनमा आउँछ कि आउँदैन। अर्को छ ओनरसिपको विवाद सल्ट्यो कि सल्टेन, किनभने कुनै पनि सुरुङ मार्ग हामीले सञ्चालनमा ल्याउँदा त पहिला त त्यसको त्यो विवादहरू कुनै छ भने त्यसलाई सल्टाएर पक्कै ल्याउनु पर्ने हुन्छ, होइन। अर्को कुरा जुन चाइना नेपाल जोइन्ट भेन्चरमा 150 जना कर्मचारीहरूलाई हामीले ट्रेनिङ दिइरहेछौँ, त्यो कर्मचारीहरूलाई ट्रेनिङ दिइसकेपछि नेपाल सरकारले उहाँहरूलाई त्यो सबभन्दा पहिला त 150 जना कर्मचारी के लोकलाइटै हो त, त्यहाँको स्थानीय हो त, होइन। र अर्को चाहिँ के हो भने यदि 150 जनालाई ट्रेनिङ दिइसकेपछि उहाँहरूलाई नेपाल सरकारले बन्द गराउँछ कि गराउँदैन त? नत्र यस्तो नहोस् कि एक ट्रेनिङ गराए, ट्रेनिङ गराएको केही महिनापछि नै उहाँहरू छोडेर जानुपर्ने अवस्था आयो भने फेरि त्यहाँ समस्या उत्पन्न हुनसक्छ। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा अघि हाम्रो नरबहादुर मान्यज्यूले पनि भन्नुभएको थियो कि लाइसेन्सिङको कुरा। अब त्यस्तो ठुल्ठुलो त्यो इक्विपमेन्टहरू चलाउनु उहाँहरूले सिक्नुहुन्छ, नेपालमा त छैन, ट्रेनिङ दिने पनि ट्रेनीहरू त बाहिरबाटै आउनुहुन्छ, पक्कै पनि यो खर्चिलो पनि छ। अब ट्रेनिङ दियो, ट्रेनिङ दिइसकेपछि उहाँहरूले त्यो लाइसेन्स नपाउनु, लाइसेन्स भनेको त उहाँहरूलाई काम गर्नलाई दिने एउटा प्रमाणपत्र हो नि त, त्यो नपाउँदा अब नेपालमा घरिघरि त उहाँहरूले अब सुरुङ मार्ग बन्ने हामीलाई यहाँ जरुरी छ, बन्ने क्रम पनि छ, तर कति दिनपछि त बन्ने भन्ने पनि त टुङ्गो छैन नि। त्यो कन्डिसनमा यदि उहाँहरूले लाइसेन्स पाउनु भयो भने विदेश जाँदा पनि त्यो लाइसेन्सले उहाँहरूलाई त्यहीँको कर्मचारी सरह नै उहाँहरूले स्यालेरीमा पनि अलिकति त्यो हिसाबले उहाँहरू त्यहाँ बस्न सक्नुहुन्थ्यो। त्यो एउटा उहाँहरूको लागि जुन ट्रेनिङ लिनुहुन्छ त्यो चाहिँ उहाँहरूको प्लस पोइन्ट हुन्थ्यो, होइन। र नेपालमै पनि लाइसेन्स, किनभने हामी जब एउटा गाडी चलाउनलाई त लाइसेन्स लिन्छौँ भने त्यो उहाँहरूले त त्यत्रो ठुल्ठुलो मेसिनहरू चलाउन त्यो सिकेपछि त त्यसको त लाइसेन्स नेपाल सरकारले त त्यो उपलब्ध गराउनु पर्छ। र यसको लागि अघि हाम्रो मान्यज्यूले भनिसक्नुभयो कि कतिजना कर्मचारी छन्, कस्तो कस्तो अब इक्विपमेन्टहरू चलाउनु भएको छ, त्यो हिसाबले हजुरहरूले हामीलाई लिस्टिङ गराइदिनु भयो भने हामी पनि हाम्रो समितिबाट पहल गर्ने थियौँ नेपाल सरकारलाई, र त्यो हिसाबले नै हामीले स्यालेरीको कुराहरू पनि के कस्तो छ त्यसमा पनि हामीले पहल गरिदिने थियौँ। र अर्को कुरा हाम्रो गरिमा मान्यज्यूले पनि धेरै जरुरी कुराहरू, इम्पोर्टेन्ट कुराहरू राख्नुभयो, जस्तो यो इच्छा हुँदा हुँदै पनि हाम्रो विल पावरले हो कि कहीँ न कहीँ ब्युरोक्राटको कारणले हो, होइन, त्यो चिजहरू पनि एकदमै जरुरी छ। अब यो चिजहरूलाई पनि अब धेरै कुरा आइसकेको भएर यो चिजहरूलाई अलिकति प्रस्ताव दिनको लागि म आयोजना प्रमुखलाई त म उ गर्छु नै, तर त्योभन्दा अगाडि चाहिँ म हाम्रो समिति सचिवज्यूलाई के आफ्नो धारणा राख्नुपर्ने छ भने म भन्नलाई समय उपलब्ध गराउँछु।
धन्यवाद।